म जस्तो व्यक्ति हो भने सिंहदरबारबाट बाहिर निस्किन्थ्यौँ, सडकमा आउँथ्यौँ र यिनै कान खोलेर सुन सरकार, आज यी आक्रोशित जनसमुदायलाई हेर, यी कहाँदेखि आए थाहा छ? रुकुम, रोल्पा, हुम्ला, जुम्लादेखि यहाँ आएका छन्। 7,000 तलब खाने यिनीहरू हेलिकप्टरमा हिँड्छौ, यिनीहरूले गाडी पाएका छैन, सिटामोल किन्ने पैसा छैन यिनीहरूसँग। त्यस्ता कर्मचारीको रोजी रोटी लुटी सरकार धन्यवाद। के छ सरकारले भन्ने गर्छ, अहिले पनि भन्ने गरेको छ। यो विमुख गरिब जनताको सरकार, एउटा गरिब जनताको सरकार। तपाईँहरू हेर्नुहोस् त कहाँ छ, तिनको अनुहार हेर्नुहोस्, तिनको अनुहार हेर्नुहोस्। के यही हो गरिबको सरकार? सर्वहारा वर्गको सरकार यही हो? म सोध्न चाहन्छु फेरि पनि, सर्वहाराको सरकार भन्नेहरूले एकजनाले आज कसैले यिनी सामु आएर हामी तिमीहरूको साथमा छौँ भनेर नारा लाउन सक्यो? सक्छौ, हिम्मत छ भने आऊ, भोट माग्न जाने आँट छ भने यहाँ आऊ, सडकमा आइज। म तिमीहरूलाई सोध्न चाहन्छु, के आधारले माग्छौ भोट? के आधारले जनताका घर दैलोमा जान्छौ? यो 11,000 कर्मचारीको श्रापले अब त तिमीहरू घरमा होइन गाउँमा पनि जान सक्दैनौ। तपाईँहरू नहिँड्नुहोस्, लाइनमा पानी आउँछ। तपाईँहरू नहिँड्नुहोस्, तपाईँहरू नहिँड्नुहोस्, पानी त्यहीँ आउँछ। सबैले बाँडेर खानुहोस् है, सबैले बाँडेर पानी।